हे अभागी, तैँले म बाहेक जगतको अर्को कसलाई स्वामी देखिस्? अर्को को स्वामी हो तेरो? म पनि हेरौँ तेरो जगदीश्वर कहाँ छ, कहाँ छ तेरो ईश्वर? क्वासो यदि स सर्वत्र कस्मात् स्तम्भे न दृश्यते, यस्त्वया मन्दभाग्योक्तो मदन्यो जगदीश्वर। हे मन्दभागी, तेरा जगदीश्वर कहाँ छन्? तेरा जगदीश्वर कहाँ छन्? हिरण्यकश्यपुले प्रश्न गर्छ प्रहलाद, ईश्वरको अस्तित्व कहाँ छैन पिताजी? हजुरको प्रश्नै गलत भयो। तेरा जगदीश्वर कहाँ छन्? जगत ईश्वर भनेपछि त जगतमा यत्र सर्वत्र व्याप्त छन्, सबै ठाउँमा व्याप्त छन्। क्वासौ यदि स सर्वत्र, यदि सर्वत्र छन् भने कस्मात् स्तम्भे न दृश्यते, त्यो स्तम्भमा पनि छन्, मैले त देखिनँ। त्यो स्तम्भमा किन देखिँदैन तेरो जगदीश्वर? तँलाई यो खम्बामा पनि देख्छन्, देख्छस् तेरा ईश्वरलाई। हिरण्यकश्यपु होइन, अब गफ लडाउने पनि एउटा सीमा पो हुन्छ। तैँले मात्र देख्छस् यो स्तम्भमा तेरो ईश्वरलाई। अहिले तुरुन्त तेरो शिर सोहम विकत्तमानस्य शिरकाया धारामिते दरामिते, अहिले तुरुन्त तेरो शिर धडबाट अलग गरिदिन्छु। तत्पश्चात तेरो सर्वस्व हरि, जसमाथि तँलाई यत्रो भरोसा छ, कसरी रक्षा गर्न सक्दो रहेछ? यस प्रकार अत्यन्त बलवान महादैत्य भगवानका परम प्रेमी प्रहलादलाई बार बार गाली गर्दै सताउँदै क्रोधका कारण आफूलाई रोक्न सकेन। हातमा खड्ग लिएर सिंहासनबाट दौड्यो, बडो जोरले गएर त्यो खम्बालाई एक मुक्का प्रहार गर्यो, मुक्का प्रहार गर्यो। त्यसै समय खम्बाबाट बडो भयङ्कर आवाज निस्किन लाग्यो, गडगडाट। यस्तो लाग्थ्यो मानौ ब्रह्माण्ड फुट्यो। त्यो ध्वनि जब लोकपालहरूको लोकमा पुग्यो, त्यो सुनेर ब्रह्मा आदिको होस हवास उड्यो, मानौ सारा लोकमा प्रलय हुँदैछ। सारा लोकमा प्रलय भए जस्तो गडगडाट हुन लाग्यो। जोड जोडले त्यो यस्तो आवाज निस्क्यो, भयङ्कर आवाज। सविक्रमन पुत्रवधेप्सो रोजसा। हिरण्यकश्यपु प्रहलादलाई मार्नका लागि भनेर बडो जोडले झम्टेर गयो, तर दैत्य सेनापतिहरूलाई पनि भयभीत गर्ने त्यो अद्भुत एवं अपूर्व घोर शब्दलाई सुनेर, आवाजलाई सुनेर हडबडायो र यता उता दायाँ बायाँ हेर्न लाग्यो। यस्तो आवाज, यस्तो घोर शब्द कहाँबाट आयो केही पनि देख्न सकेन। दायाँ र बायाँ हेर्दैछ, यता हेर्छ उता हेर्छ, आवाज कहाँबाट निस्क्यो यस्तो आवाज? त्यसै समय सत्यम विधातुम निजभृत्यभाषितम व्याप्तिं च भूतेष्वखिलेषु चात्मन अदृश्यताद्भूतं रूपम उद्वहन् स्तम्भे सवायं न मृगं न मानुषम्। त्यसै समय आफ्ना सेवक प्रहलादको एवं ब्रह्माको वाणी सत्य साबित गर्नका लागि सत्यम विधातुम, विधाता ब्रह्माले वचन दिनुभएको थियो, हिरण्यकश्यपुलाई आशीर्वाद प्रदान गर्नुभएको थियो। के भनेर आशीर्वाद प्रदान गर्नुभएको थियो त भन्दा, तिम्रो न जलमा न थलमा न आकाशमा मृत्यु हुनेछ, अनि तिम्रो न द्वारभित्र न द्वार बाहिर, अनि तिम्रो न दिनमा न रातमा, यस प्रकार ब्रह्माको सृष्टि अन्तर्गतका कुनै पनि वस्तुले, न नरले न जलचरले न थलचरले न पशुले न देवताले, कसैबाट तिम्रो मृत्यु हुने छैन। यस प्रकार ब्रह्माले वचन दिएका कारण, ब्रह्माले वरदान दिएका कारण, ब्रह्माको त्यो भाषणलाई सत्य साबित गर्न निजभृत्य भाषितम, निजभृत्य आफ्ना निज सेवक, आफ्ना दास प्रहलादको वचन सत्य गर्न, व्याप्तिम च भूतेषु, र समस्त पदार्थहरूमा, जगतका हरेक पदार्थमा ईश्वरको वास छ, आफ्नो व्यापकता छ, यो प्रमाणित गर्न सभाको भित्र रहेको त्यो खम्बाबाट बडो विचित्र स्वरूप धारण गरेर भगवान नरसिंहदेव प्रकट हुनुभयो। यस प्रकार भगवान नरसिंहदेव त्यो हिरण्यकश्यपको सभामा प्रकट हुनुभयो। उहाँको स्वरूप स्तम्भे सभायाम, त्यो स्तम्भबाट सभामा प्रकट हुनुभयो। न मृगम न मानुषम, न सिंह जस्तो न मनुष्य जस्तो भक्तवत्सल भगवान श्री नरसिंहदेवको जय। यस प्रकार भगवान नरसिंहदेव प्रहलादको वचन सत्य गर्न, प्रहलादले त्यो खम्बामा पनि मैले मेरो ईश्वरलाई देख्छु यति भनिदिनु भएको के थियो, भगवान खम्बाबाटै प्रकट भइदिनु भयो। यहाँभन्दा परम दयालु को हुन सक्छ कि आफ्ना निज भृत्य निज सेवक प्रहलाद, त्यो भक्त प्रहलादको जो बालक शिशु 5 वर्षको आयु, त्यस्ता शिशुले बोलेको अब बच्चा बच्चीले भनिदिइहाले भनेर त्यसलाई गम्भीर रूपमा नलिँदै नि हुन्थ्यो, होइन? आफ्ना भक्त 5 वर्षको आयु भए पनि, बालकै भए पनि मेरा भक्तले बोलिसके पछाडि भगवानले बार बार यस्ता विभिन्न स्थानमा हामीले देख्न सक्छौँ, भक्तहरूको प्रतिज्ञा राख्दिनका लागि, भक्तहरूको वचन सत्य पार्दिनका लागि भगवानले बार बार आफ्नै प्रतिज्ञा पनि तोड्नुहुन्छ। महाभारतमा भगवानका अनन्य प्रेमी भीष्मदेवले या त भोलि अर्जुनको मृत्यु हुन्छ या त भगवान स्वयंले आयुध उठाउनुहुन्छ। भगवानले त प्रतिज्ञा लिनुभएको थियो, म महाभारतको युद्धमा हतियार उठाउँदिनँ, मेरो हातमा आयुध हुने छैन। युधिष्ठिरले अर्जुन र दुर्योधनले चयन गर्ने बेलामा एकतर्फ अक्षौणी नारायणी सेना अनि एकतर्फ म, त्यो पनि बिना आयुध, हात हतियार नलिकन। अब त्यो हात हतियार लिन्न भनेर प्रतिज्ञा गरेका भगवानलाई भीष्म पितामहले हेर्नुहोस् त, या त भोलि भगवानले आयुध उठाउँछन्, नभए अर्जुन मर्छ, यो दुइटै सकिन भने मै मर्दिन्छु। अब भक्तको त्यो वचन सत्य साबित गर्नका लागि भनेर भगवानले आफ्नो प्रतिज्ञा त्यागिदिनु भयो, रथको पाङ्ग्रा लिएर जानुभयो भीष्मलाई प्रहार गर्न भनेर। जब भीष्मले देख्नुभयो भगवानको त्यो प्रेम भक्तहरूप्रतिको कि भक्तको वचन सत्य साबित गर्नका लागि भनेर भगवानले आफ्नो प्रतिज्ञा नै छोडिदिनु भयो। त्यो देखे पछाडि हातबाट धनुष भैमा राखेर दुई हात फैल्याएर भीष्मले भगवानलाई आमन्त्रित गर्नुभयो। यही त देख्नु परेको थियो, यही त मेरो इच्छा थियो, यही त मेरो लक्ष्य थियो कि भगवान कति महान हुनुहुन्छ, आफ्ना निज वृत्ति, आफ्ना निज सेवक, निज दासहरूका लागि आफ्नो प्रतिज्ञा पनि त्यागिदिनुहुन्छ भक्त भागवत। यहाँ पनि भगवान नरसिंहदेव ती ब्रह्माको वचन सत्य साबित गर्न, ती प्रहलादको वचन सत्य साबित गर्न, ब्रह्माको वचन सत्य होस् भनेर न मृगम न मानुषम न सिंह न मान्छे अद्भुत स्वरूपमा प्रकट हुनुभयो। अनि प्रहलादको वचन सत्य साबित गर्न भनेर स्तम्भबाट, त्यो खम्बाबाट प्रकट हुनुभयो। उग्रम वीरम महाविष्णुम ज्वालान्तं सर्वतोमुखम नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। भगवान यस्तो हुनुहुन्थ्यो, उग्रम वीरम महाविष्णुम ज्वालान्तम सर्वतोमुखम, कस्तो प्रकारको हुनुहुन्छ भन्दा उग्र हुनुहुन्छ, वीर हुनुहुन्छ, महाविष्णु हुनुहुन्छ। ज्वालन्तम भनेको अग्निका ज्वालाले युक्त हुनुहुन्छ अनि सबैतिरबाट मुख विशिष्ट बडो भीषण हाम्रो भौतिक जगतमा के भीषण हुन सकिन्छ कि भद्र हुन सकिन्छ, तर भगवानको दिव्यता, भगवानको अलौकिकता, भगवान भीषणम भद्रम, बडो भीषण हुनुहुन्छ अनि बडो भद्र हुनुहुन्छ एकै समयमा। भगवान भनेकै कि भगवानका सम्बन्धमा जन्म कर्म चमे दिव्यम, भगवानका सबै कर्महरू सबै कार्यहरू दिव्य हुन्छन्। भक्त भागवतहरू चिन्तन केवलले बुझ्न सकिन्न। र भगवान यद्भिवेति स्वयं भयम, भए पनि जोबाट भयभीत हुन्छ, डर पनि जसलाई देखेपछि थरथर काँप्छ, मृत्यु र मृत्युम, मृत्युका पनि जो मृत्यु स्वरूप हुनुहुन्छ, नमाम्यहम। यस्ता अद्भुत स्वरूपमा प्रकट हुनुभयो। प्रहलादको क्लेश नाश गर्नका लागि प्रहलाद क्लेश नाशाय याहि पुण्या चतुर्दशी पूजयेत् तत्र यत्नेन हरे प्रहलादमग्रतः। कि प्रहलादको क्लेश नाश गर्नका लागि श्रीहरि जो वैशाख शुक्ल चतुर्दशीको दिन आविर्भूत हुनुभयो, पवित्र तिथिमा त्यहाँ प्रकट भएर प्रहलादबाट पूजित हुनुभयो, सेवित हुनुभयो। यस प्रकार भगवानको दिव्य स्वरूप वागीशा यस्य वदने, नरसिंहदेव भगवान यस्तो अद्भुत स्वरूप जसका वागीशा यस्य वदने, जसको मुखमा वागदेवी सरस्वती हुनुहुन्थ्यो, वदने लक्ष्मी यस्य च वक्षसी, लक्ष्मी हृदयमा सम्बित भएर विराजमान हुनुहुन्छ। अनि प्रहलाद हृदयालादम, जो प्रहलादका हृदयलाई आह्लादित गर्ने, सन्तुष्ट पार्ने हुनुहुन्छ। भक्त विद्या विदारणम, भक्तहरूको अविद्या दूर गर्ने। शरद इन्दु रुचिम वन्दे पारेन्द्रम वदनम हरिम। शरदकालीन चन्द्रमा समान अङ्ग शोभायुक्त सिंह वदन धारण गर्नुभएका केशवधृत नरहरि रूप जय जगदीश हरे, जय जगदीश हरे, जय जगदीश हरे। भगवान केशवधृत नरहरि रूप जय जगदीश हरे। यस्तो अद्भुत स्वरूपमा भगवान प्रकट हुनुभयो। जस समय हिरण्यकश्यपु यो आवाज कहाँबाट आयो भनेर यताउता आवाजको स्रोतलाई खोज्दै थियो, त्यस समय खम्बा भित्रबाट निस्किँदै अद्भुत प्राणी जब दर्शन भयो, सोच्न लाग्यो, अहो नायम मृगो नापि नरो विचित्र, यो त न मनुष्य हो न पशु, फेरि यो नृसिंहको रूपमा यस्तो अलौकिक जीव को आयो। जस समय हिरण्यकश्यपु यो सोच्दै थियो, पहेली बुझाउँदै थियो, त्यस समय बिल्कुल अगाडि भगवान नृसिंहदेव खडा हुनुभयो। त्यो स्वरूप अत्याधिक भयावना, पगालेको सुन समान पहेँलो वर्णको आँखा भएको, अनि यहाँ यो गर्दनभर कपाल रौँ भएको, यताउता ती लहराउँदै थिए कपालहरू, सिंहको कस्तो हुन्छ। अनि ती कपालहरू बडो विकराल देखिने दारी, तरवार तरह लपलपाउँदै गरेको छुराको धार समान तिखो जिब्रो, अलि टेढा परेका आँखी भौ, दारुण मुखमण्डल, कान निश्चल एवं माथिको ओठ अलि उठेको, अलि फुलेको नाक, खुलेको मुख पहाडको गुफा समान अद्भुत, बडो भयङ्कर तर बडो भद्र स्वरूप थियो भगवान सिंहदेवको। सुन्दा नि बडो तुजुक लाग्छ भक्त भागवतहरू, बडो भयङ्कर स्वरूप थियो तर बडो भद्र थियो। यो हो भगवत्ता। यस प्रकार विशाल शरीर स्वर्गको स्पर्श गर्ने, गर्दन अलि मोटो र अलि सानो, छाती बडो चौडा, कमर बडो पातलो, चन्द्रमाका किरण समान सेता सेता रौँहरू सारा शरीरमा चम्कने, चारैतिरबाट सयौं भुजाहरू फैलिएको, ठुला ठुला नख आयुधको काम गर्ने, नङ ठुला ठुला आयुध समान। भगवानको छेउमा पुग्ने साहस कसैलाई भएन। चक्र आदि आफ्ना निज आयुध तथा वज्र आदि अन्य श्रेष्ठ शस्त्रद्वारा सारा दैत्य दानवहरूलाई भगाउनु भयो। हिरण्यकश्यपु सोच्न लाग्यो, पक्कै पनि मायावी विष्णुले मलाई मार्नका लागि यस्तो ढङ्ग रचेको हुनुपर्छ, तर यसको चलाकी मेरो अगाडि चल्दैन। यस प्रकार भन्दै एवं सिंहनाद गर्दै दैत्यराज हिरण्यकश्यपु हातमा गदा लिएर नृसिंह भगवानतर्फ दौड्यो। नृसिंह भगवानलाई मार्न भनेर, नृसिंह भगवानलाई आक्रमण गर्न भनेर, आघात गर्न भनेर। तर जसरी पुतली आगोमा गएर आगोमा परेर अदृश्य हुन्छ, त्यसै गरी त्यो दैत्य भगवानको तेजभित्र कहाँ गएर हरायो थाहै भएन। जसरी बडो तेजले बलेको आगोमा पुतली गएर झुम्मे पछाडि त्यहीँ हराउँछ नि, त्यसै गरी जसरी सूर्यको अगाडि सानो दीपकको तेज धुमेल हुन्छ, हराउँछ, देखिँदैन, त्यसै गरी समस्त शक्ति एवं तेजका आश्रय भगवानलाई प्रहार गर्न भनेर, आघात गर्न भनेर दौडेर गएको हिरण्याक्ष त विलीन भयो, हरायो, भगवानको तेजमा समाहित भयो। सृष्टिको प्रारम्भमा आफ्नो तेजले प्रलयका निमित्तभूत तमोगुण रूपी घोर अन्धकारलाई पनि पिउने यस्ता भगवानमा जब हिरण्यकश्यपु गयो, त्यो तेजले समेटियो, तेजमै हरायो। त्यस्ता भगवान श्री नरसिंहलाई बडो क्रोधले आफ्नो गदाले बडो जोरले घुमाएर प्रहार गर्यो। भगवान नरसिंहदेवलाई प्रहार गर्दा जसरी गरुडले सर्पलाई समात्छन्, जसरी बिरालोले मुसालाई समात्छन्, त्यसै गरी भगवानले गदासहित त्यो दैत्यलाई हातले चपक्क समात्नुभयो र खेल्न लाग्नुभयो। जसरी क्रीडा गर्दै गरुडले सर्पसँग खेल्छन्, बिरालोले मुसासँग खेल्छन्। बिरालोको पकडमा आइसकेको मुसालाई बिरालोले के गर्छ त? समात्छ, फेरि छोडिदिन्छ, अनि फेरि खुर्र दौडेर गएर समात्छ मुसोलाई, ओहो बल्ल बल्ल फुत्के भन्ने लाग्छ र दौडेर भाग्छ, फेरि बिरालोले जान्छ समात्छ। यसै गरी त्यो दैत्यका साथमा भगवान खेल्न लाग्नुभयो। त्यस समय सबै लोकपालहरू बादलमा लुकेर यो युद्ध देख्दै थिए। स्वर्ग त हिरण्यकश्यपुले पहिल्यै हरण गरिसकेको थियो। अनि जब भगवानले समात्नुहुन्थ्यो त्यो हिरण्यकश्यपुलाई बडो खुसी भएर बादलबाट अलि बाहिर निस्केर हेर्थे र ताली बजाउन लाग्थे। जब भगवान नृसिंहको चङ्गुलबाट पन्जाबाट त्यो असुर छुट्थ्यो, आत्तिएर डराएर फेरि बादल पछाडि लुक्न जान्थे। त्यस समय सबै लोकपालहरू बादलमा लुकेर युद्ध हेर्न लागे। स्वर्गको लोक त बाँकी थिएन। जब भगवानको हातबाट हिरण्याक्ष छुट्थ्यो, बडो डराउँथे हिरण्यकश्यपु पनि। नृसिंहबाट म आफ्नै बलवीर्यले छुटेँ वा मेरो बलवीर्यबाट डराएर आफ्नो हातबाट नरसिंहले छोडिदिएको हो, यस्तो विचार गर्थ्यो र त्यो थकान आदि त्यागेर युद्धका लागि ढाल तरबार लिएर फेरि भगवान नरसिंहतिर दौडन्थ्यो। त्यस समय बाज तर बडो वेगले तल माथि उफ्रँदै पाफ्रँदै ढाल तरबारका अनेक पैत्राहरू देखाउँदै भगवानलाई आक्रमण गर्न भनेर जान्थ्यो, तर छेउमा पर्न पनि सक्दैन थियो। तब भगवानले बडो उच्च स्वरमा प्रचण्ड एवं भयङ्कर अट्टहास गर्नुभयो, जसले हिरण्यकश्यपुको आँखा बन्द भयो। फेरि बडो वेगले दौडेर भगवानले समात्नुभयो, जसरी सर्पले मुसालाई समाते जसरी हिरण्यकश्यपुलाई समातेर हिरण्यकश्यपुको शरीरलाई एक हातमा समातेर त्यो हिरण्यकश्यपुको छाला जसमा वज्रको चोटले पनि कोतार्न पनि खोस्रिन पनि सकेको थिएन, आफ्नो पन्जा भगवान नरसिंहदेवको पन्जाबाट निस्किनका लागि बडो जोर जोरले छटपटाउँदै थियो। भगवानले सभाको द्वारमा लगेर आफ्नो काखमा राखेर खेल खेलमा उस त्यो हिरण्यकश्यपको शरीरमा नङ गाड्न लाग्नुभयो। भगवानले त्यहाँ नङ गाड्न लाग्नुभयो त्यसको शरीरमा। हिरण्यकश्यपुलाई ब्रह्माले दिएका एक एक वरदान सम्झाउँदै अनि एक एक वरदान पूर्ति गर्दै, अन्याय त भएको छैन नि त माथि, ब्रह्माका हरेक वचन त सत्य भएका छन् नि। यहाँसम्म कि मास समेत पुरुषोत्तम मासलाई आह्वान गरेर ब्रह्माको सृष्टिभन्दा बाहिरको मास, मलमास, अधिक मास, यस्तो समय पारेर सन्ध्याको समयमा द्वारमा न भित्र न बाहिर, न आकाशमा न जलमा न थलमा, काखमा यस प्रकार राखेर चिर्न भनेर सुरु गर्नुभयो। श्री नरसिंह पुराणमा प्रसङ्ग आउँछ भक्त भागवतहरू, जब भगवान नरसिंहदेवले त्यो हिरण्यकश्यपुलाई चिर्न भनेर सुरु गर्नुभयो, चिर्न भनेर सुरु गर्दाखेरि हिरण्यकश्यपु बडो मधुर मुस्कुरायो, हाँस्न लाग्यो। त्यसको मुस्कान देखेर भगवान नरसिंहदेव प्रश्न गर्नुहुन्छ, हे असुरराज किन हाँस्दैछौ भन्दा, उहिले एक समय मेरा दिन बलवान थिए, समय बलवान थियो, समय मेरो पक्षमा थियो, इन्द्रले वज्र प्रहार गर्थे, त्यो वज्र मेरो शरीरका सामुन्यमा आएर मैन जसरी पग्लिन्थ्यो। आज मेरो समय प्रतिकूल भयो। समय प्रतिकूल भएका कारण के भयो त भन्दा जाबा हातका नङ पनि वज्रभन्दा कठोर भए। जो मेरो शरीर मेरो छाला वज्रले विदीर्ण गर्न सकेन, विदीर्ण गर्ने त के कुरा गर्ने, एउटा सानो कोपार्न समेत सकेन वज्रले, त्यस्तो मेरो शरीर आज नङले विदीर्ण हुँदैछ। भगवान नरसिंहदेव च्यात्न लाग्नुभयो त्यसको शरीरलाई, जसरी गरुडले महाविषधारी सर्पलाई चिरेर दुई टुक्रा बनाउँछन्, त्यसै गरी भगवान नरसिंहदेवले त्यो हिरण्यकश्यपको शरीरलाई च्यातेर त्यसको आन्द्रा निकालेर गलामा माला जसरी लगाएर, त्यो माला जसरी लगाउँदा त्यो रक्तले ती सफेद एकदम सेता सेता चन्द्रमाका किरण समान देखिने ती दारीहरू, ती रौँहरू रक्त लोहित भए, राता राता भए। भगवानले त्यो हिरण्यकश्यपको आन्द्रा मणि निकालेर माला बनाउनु भयो र त्यसलाई चिर्दै गर्दा भगवान जति जति क्रोधमा आउनुहुन्छ त्यति त्यति शरीर विकराल हुँदैछ। नरसिंह पुराणमा प्रसङ्ग आउँछ, त्यो हिरण्यकश्यपु त दुई चिरा भएर यो नङको बीचमा दुई चिरा अड्क्यो। भगवान दायाँ बायाँ हेर्दै हुनुहुन्छ, असुर कहाँ गयो? चिर्नु त भयो तर कहाँ गयो चिरे पछाडि? अनि बडो जोरले रिसले हात टकटक्याउँदा नङका चेपबाट दुई चिरा भएको शरीर भैँमा झर्यो। त्यस समय क्रोधले भरिएको विकराल आँखा एवं भगवानतिर हेर्ने कसैको हिम्मत भएन। लपलपाउँदै गरेको जिब्रोले मुखको दुवै कुना चाट्दै हुनुहुन्थ्यो। रगतका छिटाले उहाँको मुख एवं गर्दनका कपालहरू राता राता भएका थिए। रौँहरू हात्तीलाई मारेर गलामा आन्द्राको माला लगाएका मृगराज समान सिंह समान भगवानको शोभा थियो। आफ्ना तिखा नङले हिरण्यकश्यपको कलेजो निकालेर जमिनमा फालिदिनु भयो। हजारौं दैत्य दानव हातमा शस्त्र लिएर भगवानमाथि प्रहार गर्न भनेर गए। भगवानले आफ्ना भुजारूपी सेनाले एवं नङ रूपी शस्त्रले सबैतर्फ दौडाइ दौडाइकन सबै असुरहरूको वध गर्नुभयो। त्यस समय भगवान नृसिंहको गर्जनले सारा त्रैलोकी नै थरथर थरथर काँप्दै थियो। भगवानले जब शिर हल्लाउनुहुन्थ्यो भक्त भागवतहरू, उहाँका ती शिर हल्लाउँदाखेरि रौँ कपाल आदिले बादल तितर बितर हुन्थे, बादल पछाडि लुकेका देवताहरू तितर बितर हुन्थे, भैँमा लड्थे, पछारिन्थे, जहाजबाट भैँमा झर्थे। एकछिन अगाडिसम्म ती देवताहरूलाई हिरण्यकश्यपुसँग डर थियो, अब त भगवानको विकराल स्वरूप, अद्भुत स्वरूप देखेर भगवानसँग पो डराउन लागे। कसैको छेउमा पर्ने आँट भएन। उहाँका नेत्र ज्योतिले, नेत्रबाट निस्केका ज्वालाले सूर्य आदि ग्रहको तेज पनि फिका भयो। उहाँको श्वास, उहाँले सास फेरेर उहाँको श्वासको धक्काले समुद्र क्षुब्ध भयो। उहाँको सिंहनादले भयभीत भएर दिग्गजहरू बडो हडबडाउन लागे। उहाँको गर्दनका कपालसँग टक्राएर देवताहरूका विमान अस्त व्यस्त भए, स्वर्ग डगमगायो। उहाँको हिँड्दाखेरि खुट्टाले धरतीमा मार पर्दाखेरि भूकम्प आउन लाग्यो। वेगले पर्वतहरू उछल्न लागे, उफ्रिन लागे, पर्वतहरू स्थान सर्न लागे। उहाँको तेजका कारण आकाश तथा सारा दिशाहरू देखिन छोड्यो। जसरी हामीले सूर्यमा केही समय हेऱ्यौँ भने सारा जगत अन्धकारमय लाग्छ, त्यसै गरी नरसिंहदेवको अगाडि सारा जगत अन्धकारमय भयो। यस समय नरसिंह भगवानको सामना गर्ने कोही थिएन। क्रोध झन्झन बढ्दै थियो। हिरण्यकश्यपुको राजसभामा उच्च सिंहासनमा गएर विराजमान हुनुभयो। त्यस समय उहाँको अत्यन्त तेजपूर्ण एवं क्रोधयुक्त भयङ्कर मुखमण्डल देखेर कसैको पनि साहस भएन उहाँको छेउमा गएर सेवा गर्ने। भगवान स्वयं प्रकट हुनुभएको छ, तर सेवा गर्ने सेवक कोही तयार छैनन्। भक्त भागवतहरू, स्वरूप यस्तो विकराल, यस्तो अद्भुत थियो। जब स्वर्गका देवीहरूलाई थाहा भयो कि तिनै लोकलाई पीडा दिने मूर्तिमान, पीडाको मूर्तिमान स्वरूप हिरण्यकश्यपु युद्धमा भगवानको हातबाट मर्यो, तब आनन्दको उल्लासले सबै खुसी भए। बार बार भगवानमाथि पुष्पवृष्टि गर्न लागे। आकाशमा विमानबाट आएका भगवानका दर्शनार्थी देवताहरूको भिडले आकाश अँध्यारो भयो। देवताहरूको आगमनसँगै ढोल नगरा आदि बज्न लागे, गन्धर्वराज गाउन लागे, अप्सराहरू नाच्न लागे। यस समय ब्रह्मा, इन्द्र, शङ्कर आदि देवता, ऋषि, पितृ, सिद्ध, विद्याधर, महानाग, मनु, प्रजापति, गन्धर्व, अप्सरा, चारण, यक्ष, किमपुरुष, बेताल, सिद्ध, किन्नर एवं सुनन्दन, कुमुद आदि भगवानका सबै पार्षदहरू त्यहाँ आए। सबै दुई हात जोडेर सिंहासनमा विराजमान अत्यन्त तेजस्वी श्री नरसिंहदेवको स्तुति गर्न लागे।